नमस्ते, जय गोर्खा सम्पूर्णलाई। हामी गोर्खा गौरव संस्थानको पक्षबाट विगत सालहरूमा झैँ यस वर्ष पनि हामीले पहिलो वैशाख जो अप्रेल 14 तारिक 2025 को दिन पर्न जान्छ, पहिलो वैशाख जो नेपालीहरूको नयाँ साल हो। यस वर्ष पनि गोर्खा गौरव संस्थानले भव्य रूपले आयोजना गर्ने हामीले निधो गरेका छौँ। त्यसैले गर्दाखेरि विशेष गरेर यो पहिलो वैशाखलाई के कस्तो पाराले सञ्चालन गर्नुपर्ने हो, यो के कस्तो पाराले पहिलो सालहरूभन्दा पनि अझै भव्य बनाउनु पर्ने हो, यो सबै सरसल्लाह गर्ने बारे हामीले विशेष गरेर एउटा सभा डाकेका छौँ। यो 8 तारिक मार्चको दिन जो शनिबार गोर्खा दुःख निवारक सम्मेलन भवनमा 2 बजीदेखि र विशेष गरेर यो सभा हामीले किन डाकेका छौँ भन्दाखेरि यो पहिलो वैशाख के कस्तो पाराले गर्ने, विगत सालहरूभन्दा भव्य रूपमा नै गर्नुपर्छ। किनभनेदेखि तपाईँहरूलाई थाहै छ गोर्खा जातिको स्थिति के कस्तो खालके छ भनेर। त्यसैले गर्दाखेरि एउटा विराट एउटा शोभायात्रा निकाल्नुपर्ने हुनेछ। त्यसैले गर्दाखेरि बजारबाट मात्रै नभएर गाउँघर, बस्ती प्रत्येक ठाउँबाट चाहिँ प्रत्येक गोर्खालीहरू प्रत्येक घरबाट चाहिँ आएको हुनुपर्छ भन्ने हाम्रो सोच छ। त्यसैले गर्दाखेरि हामीले यो जुन चाहिँ सभा गरेका छौँ त्यो सभामा विशेष गरेर हामीले धेरै सङ्घ संस्थाहरूलाई, क्लबहरूसँग पत्रचार गरिसकेका छौँ। हुनसक्छ यो पत्रचार गर्ने क्रममा हामीले कतिवटा संस्थाहरूलाई, कतिवटा क्लबहरूलाई छुट्याएका छौँ होला र म यही भिडियोको मार्फतद्वारा सम्पूर्णलाई 2 तारिकको दिन, सरी फेब्रुअरी 8 तारिकको दिन, मार्च 8 तारिकको दिन 2 बजी गोर्खा दुःख निवारक सम्मेलन भवनमा, फेरि तपाईँहरूलाई जनाउन चाहेँ मैले, मार्च 8 तारिक 2 बजी गोर्खा दुःख निवारक सम्मेलन भवन जो हरिजन रोडमा छ, तपाईँहरूलाई आइदिनु हुन म निवेदन गर्दछु। विशेष गरेर हाम्रो यो एउटा योजना रहेको छ, हामीले यसपालिको पहिलो वैशाखमा 1008वटा मादल बजाउने हामीले एउटा सोच हामीले लिएका छौँ। हुन त गाउँघरमा के कस्तो खालके मादल, कति मादल छ अब हामीलाई थाहा छैन। आजकल त प्रायः जस्तो समाजहरूमा पनि एउटा दुईवटादेखि धेरै मादल त हुँदैन, तर हामीले चाहिँ एउटा ठुलै एउटा परिकल्पना लिइरहेको छौँ। 1008वटा मादल बजाएर हामी शोभायात्रा घुम्ने, त्यो पछि कालिम्पोङको मेला ग्राउन्डमा हामीले एउटा सानो कार्यक्रम गर्ने विचार गरेका छौँ। र यो 1008वटा मादल बजाउनको लागि हामीलाई प्रत्येक गाउँबाट, प्रत्येक क्लबबाट, प्रत्येक बस्तीबाट, प्रत्येक व्यक्तिगत हिसाबले पनि हामीलाई तपाईँहरूको सहयोग चाहिएको हुनेछ। त्यसर्थ नै हामीले यो मिटिङ डाकेका हौँ। त्यसैले तपाईँहरू आइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र त्यति मात्रै नभएर हामीले पहिलो वैशाखको एक दिन अगाडि कालिम्पोङको मेन रोडमा हामीले एउटा सांस्कृतिक कार्यक्रम पनि आयोजना गर्नेछौँ। किनभनेदेखि जसरी हामीले 31 डिसेम्बरको दिन हामीले न्यु इयर इभ मनाउँछौँ, त्यसरी नै हामीले वैशाख 1 गतेभन्दा अघिल्लो दिन पनि हामीले चाहिँ विगत सालहरूमा जस्तै यस वर्ष पनि हामीले न्यु इयर इभ मनाउने हामीले तय गरेका छौँ। सम्पूर्णको सरसल्लाह, सम्पूर्णको सहयोग, सम्पूर्णको सहभागिताले नै यो कार्यक्रम सफल हुनेछ। त्यसैले गोर्खा गौरव संस्थानको तर्फबाट म गोर्खा गौरव संस्थानको संयोजक तपाईँहरूलाई उक्त सभामा उपस्थित भइदिनु हुन नम्र निवेदन गर्दछु। धन्यवाद। जय गोर्खा।
जय गोर्खा। सम्पूर्ण यो समाचार हेर्ने अनि सोसियल मिडियामा बसेर हेर्ने सम्पूर्ण गोर्खा जातिलाई हामी गोर्खा गौरव संस्थानको तर्फबाट फेरि पनि आगामी नयाँ सालको अग्रिम शुभकामना टक्राउँदछौँ। र विशेष धेरथोर कुराहरू तपाईँले हाम्रो यहाँ संयोजक सुधीर घलेज्यूकोबाट सुनिहाल्नुभयो। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो पहिलो वैशाख चाहिँ हाम्रो एउटा गोर्खाको महान चाड भने पनि हुन्छ। विभिन्न हामी धर्ममा, हामी जातमा बाँटिए तापनि यो नयाँ साल चाहिँ हामीले विभिन्न धर्मावलम्बी विभिन्न जातिहरू मिलेर एउटै एकसाथ मनाउने यो एउटा चाड जस्तै हो। र सम्पूर्ण गोर्खा जातिलाई म अनुरोध गर्दछु, यो दिन सम्पूर्ण गोर्खाहरू आफ्नो वेशभूषामा एटलिस्ट केटाहरूले टोपी मात्र भए पनि लगाएर तपाईँहरू उपस्थित दिनुहोला। र म अरू के कुरा भन्न चाहन्छु भने यो गोर्खा गौरव संस्था कुनै पनि राजनीतिक संस्थान होइन, यो एकदमै अराजनैतिक संस्थान हो। यो संस्थामा सम्पूर्ण गोर्खाको एउटा हक छ र सम्पूर्ण म जतिजना पार्टीमा हुनुहुनेछ उहाँहरूलाई पनि म निवेदन गर्छु, यो एउटा गोर्खाको संस्था भएको कारणले यसलाई बचाएर राख्ने दायित्व सम्पूर्ण गोर्खाको हो, सम्पूर्ण राजनीतिक पार्टीको पनि हो। किनभनेदेखि भोलिको दिनमा हामी रहे नरहे तापनि, पार्टी रहे नरहे तापनि पहाडमा गोर्खा बाँचेको हुनुपर्छ भन्ने एउटा यो सोच चाहिँ हाम्रो सम्पूर्ण गोर्खा जातिको हुनुपर्छ भन्ने एउटा यो सम्पूर्ण गोर्खालाई एक बनाउने एउटा हामीले एउटा चाड पहिलो वैशाख हामीले गत 2022 देखि मनाउँदै आएको हो। र म फेरि पनि हजुरहरूलाई यही निवेदन गर्छु, यसलाई तपाईँले कुनै पनि नराम्रो नसोचिदिनुहोस्, नराम्रो राजनीतिक यसमा लिप्त छ भनेर नसोचिदिनु। यो एकदमै छुट्टै एउटा संस्थान हो, जुन संस्थानले चाहिँ भोलिको दिनमा गोर्खाहरूलाई एउटा आफ्नो चिनारी दिने प्रयास पनि गरिरहेको छ र हाम्रोहरूलाई यहाँनिर कसरी उभिन सक्छ, कसरी आफू गरी खान सक्छ, यो गोर्खा गौरवले बाटो पनि देखाइरहेको छ। र म यही भन्न चाहन्छु, हजुरहरूले यसलाई एउटा आफ्नो संस्था सम्झेर तपाईँहरूको पनि अधिकार छ। यदि हामीले कतै कहीँ पनि हामीले गल्ती गरेको छ भने तपाईँहरूले पनि औँल्याउने एउटा यो तपाईँहरूको अधिकार हो। किनभने यो गोर्खा गौरव संस्थान चाहिँ यो कसैको पनि निजी संस्थान होइन, यो सम्पूर्ण गोर्खाको, जसको छातीभित्र एउटा गोर्खाको रगत बगेको हुन्छ त्यो गोर्खाहरूको हो। र तपाईँहरूले पनि औँलाउनु सक्नुहुन्छ र हामीलाई ठिक बाटोमा हिँडाउनु पनि तपाईँहरूको दायित्व हो। र हामीले कतिवटा कामहरू गरेको हुन्छ, त्यसमा तपाईँहरूले हामीलाई होमा हैसे दिने तपाईँहरूको कर्तव्य हो भन्दै हामीले यो जुन हामीले गरिरहेको छौँ, यो साथीले प्राय प्राय हामीले भनिरहेको छौँ, 1000 हामीले 8 मादल हामीले यो हाम्रो एउटा सानो प्रयास हो। हेर्नुहोस्, आज हामीले दार्जिलिङमा हिजो अस्ति हामीले देख्यौँ गिटारको 500 वटा भन्दा बेसी गिटार आफ्नो त्यो जुन हाम्रो जातिमा हाम्रो संस्कृतिमा जुन वाद्य पर्दैन, तरै पनि 500 वटा भन्दा बेसी उहाँहरूले एउटा त्यो सोसियल मिडियाको आधारमा त्यहाँ भेला भएर बजायो। हामीले यो त्यही सोचेर नै हामीले आफ्नो मादललाई है, जुन वाद्यवादन चाहिँ एकदमै त्यो बज्दाखेरि जुनै पनि जातकोहरूलाई त्यो मादलको धिङताङ्गै बजेपछि एउटा जोस आउँछ। हामी त्यसै पनि गोर्खा जाति रौसे जाति हो र त्यो मादललाई हामी फेरि एउटा पहाडमा मात्रै होइन संसारभरि नै हामीले 1008 मादल बजाएर चाहिँ एउटा कृति हामीले कायम गर्ने हामीले प्रयास गरेको हो। यसमा सम्पूर्ण गोर्खाको एउटा प्रयास हुन्छ र म हजुरहरूलाई संस्थाहरूलाई हामी निवेदन गर्छौँ, तपाईँहरूले आफ्नो आफ्नो गाउँबाट कमसेकम एउटा समाजबाट 5 जना 6 जना मादल बोकेर त्यो दिन आइदियो भनेदेखि हामीले 1000 त्यसै पनि पुऱ्याउन सक्छौँ। र म अब विशेष यही क्रममा म विभिन्न राजनीतिक दलहरूलाई पनि म निवेदन गर्छु, त हजुरहरूले पनि आफ्नो दलमा गएर यो प्रचार गरिदिनुहोस्। जतिजना तपाईँहरूले देख्नुभएको छ, जान्नुभएको छ, चिन्नुभएको छ मादल वादकहरू, उहाँहरूलाई तपाईँहरूले पनि पठाइदिनुहोस्। एउटा हाम्रो यो नयाँ कीर्तिमान हामीले राख्ने कोसिस गरेको छौँ। यसमा भोलिको दिनमा कालेबुङले 1008 मादल बजाउँदाखेरि गोर्खा गौरवको मात्रै नाम हुँदैन, सम्पूर्ण पहाडको र सम्पूर्ण गोर्खाको एउटा नाम हुन्छ भन्ने एउटा हामीले यो इतिहास हामीले बनाउने प्रयास गरेको। यो प्रयासमा हामीलाई ढुक्कै छौँ। हामीलाई तपाईँहरूले कहीँ न कहीँ पछाडिबाट अगाडिबाट सहायता गरिरहनु भएको छ। 2022 देखि हामीले जुन काम गरेको थियौँ, जुनै पनि दललाई हामीले गएर हामीले भन्दाखेरि उहाँहरूले हामीलाई कहिले पनि नाइ भनेन। तपाईँहरूले जुन साथ दिनुभएको छ त्यही साथ चाहिँ हामीलाई फेरि पनि चाहिएको छ यो मादल बजाउनेमा। त्यसमा तपाईँहरूले हामीलाई सहायता गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण आशा छ है। र अर्को कुरो चाहिँ के हो भने जुन उहाँले जुन GDNS को मिटिङ भन्यो, त्यो मिटिङमा हामीले एकदमै धेरैवटा कुरोहरू छलफल गर्नु छ र त्यो तपाईँहरू जतिजनाले इन्डिभिजुअल संस्थाहरू मात्र होइन, इन्डिभिजुअल तपाईँहरूले जतिजनाले यो सोसियल मिडियाहरू हेरिरहनु भएको छ, तपाईँहरू पनि आएर हामीलाई तपाईँहरूको सरसल्लाह हामीलाई दिने, हामी तपाईँहरूको त्यो सरसल्लाहलाई हामी लिनेछौँ। तपाईँहरूको सरसल्लाह अनुसार अझै यसलाई गोर्खा पहिलो वैशाखलाई अझै कसरी राम्रो बनाउनुपर्छ भन्ने हामी तपाईँहरूको सरसल्लाह अनुसार गर्नेछौँ। र हामी फेरि यो पछि सभापछि फेरि हामी अर्को फेरि यो सोसियल मिडियाद्वारा नै हामी तपाईँहरूलाई सूचना दिनेछौँ भन्दा है। अरू आशा छ यो जुन हामी तपाईँहरूले घरमै बसेर कतिजनाले मोबाइलमा कतिजनाले टिभीमा हेरेर बस्नुहुनेहरूलाई म फेरि अनुरोध गर्छु तपाईँहरू आइदिनुहोस् भन्दै सबैलाई जय गोर्खा।